नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। बर्खाको बेला छ, खोला नाला बढेका छन्, कतै बाढी कतै पहिरो आएको अवस्था छ। 2 वर्ष अगाडि सेती नदीले तहस नहस बनाएको गाउँ अहिले कस्तो छ? यो वर्ष सेती नदीको अवस्था, सेती नदी कहाँबाट छिरेर कहाँ निस्किएको छ, यति ठुलो नदी लगभग 1 देखि 2 मिटर खोचमा कसरी अटेर बगेको छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सेती नदी माछापुच्छ्रे हिमालको काखबाट बगेर आएको नदी हो। सेती नदीमा मर्ती खोला पनि मिसिएर बर्खामा निकै डरलाग्दो रूप लिएर बग्ने गर्छ। यो दृश्य पोखरा सिम्पानी कसेरीबाट गाईघाटसम्मको दृश्य हो। पोखरा बजार सुरु भएसँगै यसै गाईघाटबाट सेती नदी साँगुरो खोज दीप र बगरको सिमाना हुँदै क्याइसिङ पुल मुनिबाट 5 देखि 600 मिटर तल गएर निस्किएको छ। मणिपाल हस्पिटल अगाडि लगभग 1 किलोमिटर नदी देखिएको छ भने 1 किलोमिटर तलबाट फुलबारी नदीपुर जोड्ने यस पुलबाट फेरि साँगुरो खोच हुँदै बगेको छ। आकाशबाट हेर्दा सेती नदी कहाँ बगेको अनुमान लगाउनै गाह्रो हुन्छ। रुखहरूले सेती नदीको खोज पुरै ढाकेको अवस्था रहेको छ। मणिपाल जाने पुलबाट लगभग 1.5 किलोमिटर तल रामघाटमा आएर सेती नदीले तालको रूप लिएको देख्न सकिन्छ। रामघाटमा खोचबाट निस्किएको नदी। सेती नदी बढेर आएको बेला यस रामघाटमा व्हाइट लेक बन्ने गर्छ। रामघाटबाट यस्तो साँगुरो खोजबाट नदी फेरि हराएको हामी देख्न सक्छौँ। रामघाटबाट साँगुरो खोज हुँदै नदी बगेको छ भने माथिबाट हेर्दा जङ्गल मात्र देखिएको छ। यो पुल नजिकै सेती नदी खोज नजिकै मानव बस्ती पृथ्वी राजमार्ग पृथ्वी चोकबाट अमरसिंहतर्फको बन्दै गरेको पुल। माथिबाट हेर्दा नर्मल देखिए तापनि ठुलो नदी भित्र बगेको छ। यस खोज छेउछाउमा बनेका संरचनाहरूलाई निकै जोखिम रहेको छ। यति एयरलाइन्स प्लेन क्र्यास भएको ठाउँ।
रामघाटबाट सेती नदी पृथ्वी राजमार्ग मुनि खाेच हुँदै लगभग 2.5 किलोमिटर तलबाट निस्किएको छ।
पोखरा रामघाटबाट साँगुरो खोच हुँदै एकैचोटि यस ठाउँमा आएर नदी निस्किएको छ। हरियो खर्क हस्पिटल अगाडिको खोच। यो वर्ष यहाँ पहिरो गएर नदी थुनिने सम्भावना रहेको देख्न सकिन्छ। यहाँको बारेमा पहिले नै भिडियो बनाइसकेको छु, हेर्नु भएको छैन भने माथि लिङ्क छ, हेर्नुहोला। यहाँबाट तल पोखरा गो बन्जी हुँदै महतगौडा ढुङ्गेसाँगो पुलसम्म। ढुङ्गेसाँगो पुल मुनि यस्तो खोच रहेको छ। महतगौडा ढुङ्गेसाँगो पुल। पोखरा 15 पटनेरी। पोखरा 14 गस्ती टोल, जहाँ 2 वर्ष अगाडि सेती नदीले यो गाउँको अवस्था यस्तो बनाएको थियो। अहिले यस्तो अवस्थामा रहेको छ यो गाउँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।